हामी जस्तो अभागी छोराछोरी सायद संसारमा कमै मात्रामा होलान्। आफ्नो बाबा भएर पनि बाबा भन्न पाएका छैनौँ। मेरो भाइको लागि अर्को जना साथ दिने मान्छे छैन, न त कोही काकु छ, न कोही अर्को अङ्कल आन्टी ठुलो बाबा कोही पनि हुनुहुन्न। बहिनीले हजुरको पर्खाइमा बसिरहेको छ, म बाबाको मुहार हेर्न चाहन्छु भन्छ, उसले हजुरलाई देखेको पनि छैन। मलाई बाबा भनेर बोल्न मन छ, बाबाको काख कस्तो हुन्छ मलाई भित्र म हृदयदेखि नै महसुस गर्न मन छ।
त्यो महसुस
मैले कहिले पनि बाबाको काख कस्तो भन्ने मैले अहिलेसम्म थाहा छैन, मलाई बाबाको माया कस्तो थाहा छैन।
नसोचेको खुसीहरू पाउँदैछु। हाम्रो परिवारमा एकदमै खुसी फर्केको छ। हामी यस समय निकै खुसी छौँ। त्यो समयमा म रुदै हजुरको सामु आएको थिएँ। यो समयमा साँच्चीकै म हृदयदेखि नै भनिरहेको छु, म एकदमै खुसी छु। यो समयमा मेरो बाबा हराएको 15 वर्ष भइसकेको थियो। धेरै लामो समयपछि मेरो बाबाको खोजी कार्यको लागि म त्यो ठाउँमा गएको थिएँ र त्यो समयमा मलाई सरिता चौलागाई अनि ज्वाला सङ्ग्रौला, पवित्र लामा र सर्जन विकले मलाई thank you so much तपाईँहरू सम्पूर्णमा र मेरो बाबा खोज्नमा तपाईँले सहयोग गर्नुभयो।
साँच्चै दर्शकबिन, हामी एकदम हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीभन्दा पनि धन्यवादको पात्र चाहिँ तपाईँहरू हुनुहुन्छ, जसको कारणले गर्दा आज एउटा परिवारमा 15 वर्षदेखिबाट गुमेको खुसी आज एउटा परिवारमा आएको छ। यो दसैँ सँगसँगै उहाँहरूको घरमा चाहिँ अघि पछि अँध्यारो हुन्थ्यो। जब चाडपर्व आयो, रमाइलो गर्ने समय आयो हैन, त्यो समयमा उहाँहरू निराश भएर बस्नु पर्थ्यो। तर आज एकदमै खुसी हुनुहुन्छ र हामी पनि यो खुसीको क्षणमा साँच्चै हामी पनि एकदमै खुसी भएका छौँ र सम्भवतः भोलि उहाँहरूको परिवार पनि भेट हुनेछ। हामीले सकेसम्म उहाँहरूको परिवार खुसी भएको पनि तपाईँहरू समक्ष ल्याउने नै छौँ र विशेष गरी फेरि पनि भन्न चाहन्छु हाम्रो दर्शकबिनहरूलाई, हजुरहरूकै कारणले गर्दाखेरि चाहिँ आज एउटा परिवारमा 15 वर्षदेखिबाट गुमिरहेको खुसी आज तपाईहरूकै कारणले चाहिँ ल्याउन सफल भएका छौँ। त्यो खुसी, त्यो साथ, त्यो सपोर्ट सधैँ रहिरहोस् भन्न चाहन्छु।
त्यो समयमा म एकदमै रुदै, म एकदमै पीडादायक अवस्थामा म त्यो ठाउँमा पुगेको थिएँ। मेरो उपाय कतै नलागिसकेपछि म त्यहाँ सहाराको लागि त्यहाँ पुगेको थिएँ र आज म एकदम सम्पूर्णमा एकदम धन्यवाद दिन चाहन्छु। मेरो बाबा कन्ट्याक्टमा आउनु भएको छ भिडियो हेरेर र जतिजनाले खोजेर मेरो बाबालाई कन्ट्याक्टमा ल्याइदिनु भएको छ, सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु।
Offer, offer, offer. SN fashion वेयरमा stylish design, गुणस्तरीय कपडा सुपथ मूल्यमा पाइन्छ। फाटफुट लुगा होइन, यहाँ त ट्रेनिङ स्टाइल, धमाकेदार डिजाइन र सधैँ नयाँ सधैँ ट्रेन्डमा। आजै आउनुहोस्, विशेष छुटमा लैजानुहोस्। हामी कहाँ स्टाइलिस दिदीबहिनीहरूका लागि विशेष कपडा पाइनुका साथै सबैका लागि मजाले फिट हुने कपडा पाइन्छ। हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल कन्ट्रीमा पनि अनलाइन डेलिभरी गर्दछौँ। एकपटक आउनुहोस्, हेर्नुहोस् र मन परेन भने भन्नुहोस्। एसएन फेसन वेयर, स्टाइल पनि तगडा, दाम पनि सस्तो। तपाईँको स्टाइल तपाईँकै पहिचान।
नमस्कार दर्शकबिन, युवा डेलीमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज हामी हजुरहरू समक्ष एकदमै खुसीको खबर लिएर आएका छौँ र हामी सफल भएका छौँ कि विगत 15-16 वर्षदेखिबाट हराएका बाबु हाम्रो मिडिया मार्फत चाहिँ हामीले उहाँको बुबालाई चाहिँ सम्पर्कमा लिएर आउन सफल भएका छौँ र विगत 15 वर्षदेखि हराएका थिए, जुन चाहिँ हाम्रो केही महिना अगाडि मात्र हाम्रो युवा डेली मिडियाबाट र अन्य मिडियाहरूबाट पनि प्रसारण भएको थियो र त्यो प्रसारण भएको केही महिनापछि चाहिँ जुन जाजरकोटका काली विक भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको छोरी हिमा विक चाहिँ हामी समक्ष आएर उहाँले आफ्नो बाबुको खोजी गर्नको लागि हामीलाई आह्वान गरिन्। उहाँ एकदमै पीडामा हुनुहुन्थ्यो। आफू सानै हुँदाखेरि बाबुको अनुहार समेत नदेखेको छोरीले मलाई चाहिँ अब मेरो बाबा चाहियो, मम्मी एक्लै हुनुहुन्छ घरमा, मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीलाई हेर्ने मान्छे कोही छैन, म छोरी पनि विवाह गरेर अर्काको घर गइसकेको, समय समयमा मात्र हेरचाह गर्न आउन समय मिल्छ, सधैँभरि आमाकै साथमा बस्नको लागि चाहिँ समय मिल्दैन र आमालाई चाहिँ हेरचाह गर्नको लागि कोही पनि नभएको हुँदा भाइ बहिनीहरू पनि साना साना भएको हुनाले भाइ बहिनीहरूले पनि बाबा खोजिरहनु भएको र दिदीको कर्तव्य पनि मैले चाहिँ मेरो बाबालाई चाहिँ जसरी भए पनि मेरा भाइ बहिनी र मेरो मम्मी समक्ष चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ उहाँले एउटा अठोट लिनुभएर जाजरकोटदेखिबाट काठमाडौँ आएर हामी समक्ष चाहिँ उहाँले आफ्नो बाबा नभएपछिको पीडाहरू कस्तो हुन्छ त? पहिलेको अंश पनि थोरै राख्न चाहन्छु।
हामी जस्तो अभागी छोराछोरी सायद संसारमा कमै मात्रामा होलान्। आफ्नो बाबा भएर पनि बाबा भन्न पाएका छैनौँ। मेरो जाने ठाउँ कतै पनि भएन कि म फेरि मिडियाको सहारा लिनलाई यहाँसम्म आएको।
बाबाको एउटा अनुहार मात्र हेर्नको लागि पनि छोराछोरी र श्रीमती चाहिँ तडपिरहनु भएको छ। हजुर यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज उहाँहरूको सम्पर्कमा आइदिनुहोस्।
मलाई बाबा भनेर बोल्न मन छ, बाबाको काख कस्तो हुन्छ मलाई भित्र म हृदयदेखि नै महसुस गर्न मन छ।
त्यो महसुस
मैले कहिले पनि बाबाको काख कस्तो भन्ने मैले अहिलेसम्म थाहा छैन, मलाई बाबाको माया कस्तो थाहा छैन मलाई अहिलेसम्म। बरु मेरै माया नभए पनि हामी त हजुरसँग त्यस्तो घुलमिल हुन नै पाएनौँ, के कारण हो त्यो पनि मलाई थाहा छैन। तपाईँहरू किन टाढा हुनुभयो? आज जन्म दिएर हामीलाई कर्म दिन नसक्नुको त्यो रहस्य के छ त्यो मलाई केही पनि थाहा छैन। तर म तपाईँसँग यति भन्छु, मेरो भाइको लागि अर्को जना साथ दिने मान्छे छैन। न त कोही काकु छ, न कोही अर्को अङ्कल आन्टी ठुलो बाबा कोही पनि हुनुहुन्न कि। मेरो भाइ एउटा हो, उसलाई हर पल साथको खाँचो हुन्छ, सानो छ, उसलाई के गर्ने के नगर्ने एकदम सिम्पल छ, सिधा छ। बहिनीले हजुरको पर्खाइमा बसिरहेको छ, म बाबाको मुहार हेर्न चाहन्छु भन्छ, उसले हजुरलाई देखेको पनि छैन। तर म बिन्ती गर्छु बाबा कतैबाट हेर्दै हुनुहुन्छ भने बरु मम्मीको हाम्रो पिर नभए पनि भाइ र बहिनीको लागि प्लिज फर्किदिनुहोस्। मेरो भाइ बहिनीको शब्दहरूले मेरो पल पल मुटु छेड्छ। म केही पनि गर्न सक्दिनँ उनीहरूलाई, म छु भन्नु बाहेक केही पनि छैन। म छु भनेर पनि म उनीहरूलाई न राम्रो पढाउन सकेको छु, न लेखाउन सकेको छु, न मसँग कुनै रोजगार छ। बाबा प्लिज हामी तपाईँबाट ठुलो आशा हामीले केही पनि गरेका छैनौँ। तपाईँ कुनै ठाउँमा आफ्नो परिवार बसाएर बस्नुभएको छ भने पनि प्लिज एकपटक हामीलाई भेट दिनुहोस्। हामी एकपटक हजुरसँग भेट्न चाहन्छौँ, हजुरलाई निहाल्न चाहन्छु, हजुरको अनुहार कस्तो छ हामी महसुस गर्न चाहन्छौँ।
हजुरबुवा हुनुहुन्थ्यो, बाबा पछिको हजुरबुवा जुन बाबाको कर्तव्य त छँदै थियो, बाबाको कर्तव्य पनि पुरा गरेर चाहिँ हजुरबुवा बस्नुभएको थियो उहाँहरूको साथमा। हजुरबुवा बितिसकेपछि जुन हिमा विकको परिवारमा ठुलो वज्रपात आयो, सबै चाहिँ आफैले घर व्यवहारदेखिबाट माइतीदेखिबाट हरेक कुराहरू चाहिँ आफैले हेर्नुपर्ने भयो।
जिन्दगीमा चुनौती त मैले धेरै भोगेँ। मेरो योभन्दा 4 वर्ष अगाडि मेरो बाजे हुनुहुन्थ्यो। त्यतिखेरसम्म त सबै नर्मली थियो, मलाई त्यस्तो कुनै चुनौतीको अभाव थिएन। बाजे हुनुहुन्थ्यो, जे काम गर्दा पनि मेरो बाजे हुनुहुन्थ्यो, मलाई साथ सपोर्ट फुल्ली मिल्थ्यो उहाँबाट। म कुनै कुरा गर्दा पनि डराउँदिनँ। जब मेरो बाजेले छोडेर जाँदै गर्दा मेरो सबै संसार नै त्यतिखेर भाँसियो कि। जिन्दगीमा को आफ्नो को पराई, के सही के गलत सबै छुट्याउन, एकदमै छुट्याउन सक्ने पनि भएँ, छुट्याउन नसक्ने पनि त्यतिखेरबाट भएँ म। सबै कुरा आफ्नो थाप्लोमा आफ्नो टाउकोमा थपिँदै गर्दा भाइ बहिनी, त्यसपछि मम्मी बिरामी, अहिले पनि मम्मी बिरामी नै अवस्थामा हुनुहुन्छ। मम्मीको उपचार, भाइ बहिनीको पढाइ, आफ्नो सोचाइ, सबै कुरा आफ्नो करियरलाई सबै कुरालाई ताउमा राखेर अब अगाडि बढ्दै हरेक कुरा बोझले दब्दै यहाँसम्म पुगेँ। योभन्दा 4 वर्ष अगाडिसम्म कसैको खाँचो हुन्थेन जस्तो लाग्छ कि। हुन त बाबाको याद हुन्थ्यो सानोमा, हामी सानो हुँदाखेरि बाजे पनि दमको रोगी हुनुहुन्थ्यो, त्यस्तो अशक्त व्यक्ति हुनुहुन्थ्यो। अनि त्यही पनि बाजे म छु भन्ने हुनुहुन्थ्यो कि तिमीहरू यो बाटो हिँड है, म छु पछाडिबाट, केही हुँदैन, म छु, यो गर्न तिमीहरू सही हुन्छ, यो गर्दा तिमीहरू गलत हुन्छ भन्नेमा हुनुहुन्थ्यो बाजे। त्यही भएर कुनै कुराको डर लाग्थेन, कुनै कुरा डिसिसन गर्दै गर्दा दोधारी हुनु पर्थेन। अहिले अब
तपाईँलाई हौसला दिने होइन, एउटा मार्गमा लाग्ने चाहिँ देखाउने चाहिँ हजुरबुवा हुनुहुन्थ्यो।
हजुर।
उनलाई पनि सानै उमेरमा हुँदैखेरि चाहिँ बाबा पनि हराउनु भयो, कहाँ जानुभयो के गर्नुभयो भन्ने नै उहाँहरूलाई पनि थाहा भएन र आफू बुझ्ने भइसकेपछि बाबा कहाँ जानुभयो भनेर त खोजी कार्य त गरिरहेकी थिइन्, तर उनले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ खोज्दाखेरि बाबा सम्पर्कमा नआइसकेपछि हिमा विक जाजरकोटदेखिबाट चाहिँ हामीलाई भेट्न काठमाडौँ आइपुगिन् र विभिन्न मिडियाहरूमा हामीले उहाँको कुराहरू पनि पुर्याउनको लागि हामीले पनि सहयोग गऱ्यौँ र हाम्रो मिडियाबाट पनि हिमा विकले आफ्नो दुःख पीडा पोखेकी थिइन्। त्यो दुःख पीडा हेरेर चाहिँ जुन उहाँको बुबा चाहिँ इन्डियामा हुनुहुँदो रहेछ र अहिले उहाँको बुबा त्यही भिडियो हेरेर सम्पर्कमा आउनुभएको छ र हामी यो समय यो पल एकदमै खुसी छौँ, किनकि एक परिवारलाई चाहिँ एउटा खुसी ल्याउनको लागि सफल भयौँ र आज हिमा विकले हामीलाई धन्यवाद दिँदै र उहाँको बुबा पनि जाजरकोट इन्डियादेखिबाट जाजरकोट आउँदै हुनुहुन्छ। सम्भवतः भोलि उहाँको बाबा आफ्नो परिवारलाई भेट्न घरमा आइपुग्नुहुनेछ र हिमा विकले हामीलाई पनि धन्यवाद दिँदै एउटा भिडियो पनि पठाएकी थिइन्। दिदी, हामी चाहिँ एकदम खुसी छौँ, हजुरहरूलाई पनि धन्यवाद भनेर हिमा विकले भनिरहेकी छिन्।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम हिमा विक, मेरो घर जाजरकोट बारेकोट 9 सक्ला। योभन्दा केही समय पहिले म नारी टिभी र युवा डेली टिभी, परिवर्तन मिडिया र रङ्गदर्पण मिडियामा गएको थिएँ, किनकि मेरो बाबा हराएको 15 वर्ष भइसकेको थियो। धेरै लामो समयपछि मेरो बाबाको खोजी कार्यको लागि म त्यो ठाउँमा गएको थिएँ र त्यो समयमा मलाई सरिता चौलागाई अनि ज्वाला सङ्ग्रौला, पवित्र लामा र सर्जन विकले मलाई, विशेष त सर्जन विकले एकदमै सपोर्ट गर्नुभयो। Thank you so much तपाईँहरू सम्पूर्णमा। र मेरो बाबा खोज्नमा तपाईँहरूले सहयोग गर्नुभयो र तपाईँहरू र जतिजनाले मेरो भिडियो हेरेर सेयर गरेर मेरो बाबा खोज्नमा सपोर्ट गर्नुभयो, एकदमै धेरै धन्यवाद। र आज म निकै खुसी छु। त्यो समयमा म एकदमै रुदै, म एकदमै पीडादायक अवस्थामा म त्यो ठाउँमा पुगेको थिएँ। मेरो उपाय कतै नलागेको थियो म त्यहाँ सहाराको लागि त्यहाँ पुगेको थिएँ। र आज म एकदम सम्पूर्णमा एकदम धन्यवाद दिन चाहन्छु। मेरो बाबा कन्ट्याक्टमा आउनु भएको छ भिडियो हेरेर र जतिजनाले खोजेर मेरो बाबालाई कन्ट्याक्टमा ल्याइदिनु भएको छ, सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। र मेरो बाबा यो समय इन्डियामा हुनुहुन्छ, उहाँ केही दिनमा नेपाल आउने कुरा छ, उहाँ आउँदै हुनुहुन्छ। अनि म एकदमै धन्यवाद दिन्छु सम्पूर्णमा। हामीले एकदम नसोचेको खुसीहरू पाउँदैछौँ, हाम्रो परिवारमा एकदमै खुसी फर्केको छ। हामी यो समय निकै खुसी छौँ। त्यो समयमा म रुदै हजुरको सामु आएको थिएँ। यो समयमा साँच्चीकै म हृदयदेखि नै भनिरहेको छु, म एकदमै खुसी छु यो समयमा। अनि सम्पूर्णमा मेरो मिडियाकर्मी लगायत जतिजना दर्शकहरूले मेरो भिडियो हेरेर सेयर गरेर मेरो बाबा खोज्नमा सहायता गर्नुभयो, तपाईँहरू सम्पूर्णमा एकदमै धन्यवाद छ। र अब हामी केही दिनपछि मेरो बाबा आउनुभयो भने हामी फ्यामिली एक भएर हामी खुसीका भिडियोहरू बनाएर हामी तपाईँहरूको माझ ल्याउनेछु। र जतिजनाले यो भिडियो हाम्रो बाबाको भिडियोलाई हेरेर हाम्रो बाबा खोज्नमा साथ, सपोर्ट र सहयोग गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद। आज मैले मेरो बाबा पाएको छु, मैले हराएको खुसी पाएको छु, म एकदमै खुसी छु। म एकदमै मेरो परिवार आज एकदमै खुसी छौँ। हामी केही दिनपछि हामी एकदम लामो समय पछिको भेटघाट हाम्रो बाबासँग हुँदैछ। अनि थाहा छैन त्यो पल कस्तो हुन्छ। अनि तपाईँहरूले भिडियो हेरेर हामीलाई सहयोग, साथ र सपोर्ट गरिदिनु। Thank you so much सम्पूर्णमा।
साँच्चै दर्शकवृन्द, हामी एकदम हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। हामीभन्दा पनि धन्यवादको पात्र चाहिँ तपाईँहरू हुनुहुन्छ, जसको कारणले गर्दा आज एउटा परिवारमा 15 वर्षदेखिबाट गुमेको खुसी आज एउटा परिवारमा आएको छ। यो दसैँ सँगसँगै उहाँहरूको घरमा चाहिँ अघि पछि अँध्यारो हुन्थ्यो, जब चाडपर्व आयो, रमाइलो गर्ने समय आयो हैन, त्यो समयमा उहाँहरू निराश भएर बस्नु पर्थ्यो। तर आज एकदमै खुसी हुनुहुन्छ र हामी पनि हाम्रो युवा डेली परिवार लगायत धेरै व्यक्तिहरू चाहिँ एकदमै खुसी छौँ। जसले पनि यो भिडियो हेरेर उहाँहरूको बाबा खोजी गर्नको लागि चाहिँ सहयोग गर्नुभयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि एकदम खुसीको पलमा छौँ। हाम्रो कारण, हाम्रो माध्यमले उहाँहरूको परिवारमा खुसी आयो। यो खुसीको क्षणमा साँच्चै हामी पनि एकदमै खुसी भएका छौँ र सम्भवतः भोलि उहाँहरूको परिवार पनि भेट हुनेछ। हामीले सकेसम्म उहाँहरूको परिवार खुसी भएको पनि तपाईँहरू समक्ष ल्याउने नै छौँ। र विशेष गरी फेरि पनि भन्न चाहन्छु हाम्रो दर्शकवृन्दहरूलाई, हजुरहरूकै कारणले गर्दाखेरि चाहिँ आज एउटा परिवारमा 15 वर्षदेखिबाट गुमिरहेको खुसी आज तपाईँहरूकै कारणले चाहिँ ल्याउन सफल भएका छौँ। त्यो खुसी, त्यो साथ, त्यो सपोर्ट सधैँ रहिरहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।